धन्यवाद विमलजी। उहाँले भनिहाल्यो लास्टमा थापाहरूको संयोग चाहिँ मलाई नै पर्दो रहेछ। विश्वबन्धु थापाको सुरुमा नाम लिनुभयो, त्यो किताब पनि फाइनल एडिट गर्ने बेला मलाई नै दिनुभयो, तर दोस्रो एडिसन हो, पहिलो एडिसनमा चाहिँ अलिक मिलेन दाइ भनेर विनोद दाईलाई भनेपछि सेकेन्ड एडिसन मै कहाँ आइपुग्यो। त्यसपछि सूर्यबहादुर थापा हुँदा हुँदै संयोगले भेषबहादुर थापा, यो संयोगै भन्नुपर्छ यसलाई। यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो छोटो निम्तालाई पनि अहिले स्वागत त गरिसक्नुभयो, तैपनि औपचारिकता मैले पनि धेरैलाई आमन्त्रणको लागि चाहिँ आग्रह गरेको कारणले गर्दाखेरि म सबैलाई चाहिँ उपस्थित भइदिनु भयो, स्वागत गर्न चाहन्छु। यो खास गरिकन अहिले अजितजीले नाम लिए जसरी नै विनोद दाईले एक दिन मलाई चाहिँ एकजना व्यक्तिको चाहिँ लेख्नै पर्छ, नलेखी हुँदैन, नलेख्ने हो भने उहाँसँगै जान्छ, अब यो चाहिँ तयारी गर्नै पर्छ भनेर मलाई फोन गर्नु, को भनेको भेटमा गफ गरौँला भन्नुभयो। अनि भेटमा चाहिँ गफ गर्ने क्रममा चाहिँ उहाँले नाम लिनुभयो। मलाई पनि अब शासन प्रशासनको अलिकति रमाइलो लाग्ने, लेख्न पनि पढ्न पनि बुझ्न पनि, त्यसले गर्दाखेरि उहाँसँग चाहिँ जुन भेटघाट गरेर यसलाई अगाडि बढाउने जुन भयो, त्यसले गर्दा यो चाहिँ फेरि आज होइन, यो 70 सालको साउनमा हामीले सुरु गरेका थियौँ। 70 सालको साउनमा सुरु गऱ्यौँ, तर यहाँ विविध कारणले गर्दा उहाँ अब त्यो लेख्ने क्रममै थियौँ, लेख्ने क्रममा उहाँ अलिकति पारिवारिक वियोगमा पर्नुभयो, त्यसले गर्दा हामीले घचघच्याउन सकेनौँ यो त्यो बिचमा चाहिँ। अनि अहिले अन्तिममा चाहिँ खास गरिकन मञ्जुश्री थापाले चाहिँ उहाँले नै अति सक्रियता होइन कि अलिकति बढी अतिरिक्त सक्रियतै प्रदर्शन गरेर यसलाई छिटो ल्याउने प्रयत्न गर्नुभयो, त्यसका लागि उहाँलाई पनि धन्यवाद चाहिँ दिन चाहन्छु। नत्र न अल्मलिने हो कि 10-10 वर्ष भइसकेको थियो, अल्मलिएर नआउने हो कि भन्ने लागेको थियो धेरैले। अब सूर्यबहादुर थापा किताब मैले लेखा त होइन, तर एडिटिङ गरेँ हो, एडिटिङ गर्दा पनि त्यसमा कतिपय कुराहरू चाहिने कुराहरू आएन, अनि त्यो नआउँदा मलाई नै प्रश्न गरेँ। अब मैले त इन्टरभ्यू ल्याए भए म ती कुरामा अलिकति क्रस गर्थेँ होला, मैले त खालि सम्पादन मात्रै गरेँ, सम्पादन गर्दाखेरि धेरै कुराहरू छुट्या पनि हुनसक्छ, जानेर बढी सोध्नुपर्ने थियो, त्यहाँ चाहिँ सोधिएन कि भन्ने मलाई पनि लाग्यो। अब किनभने त्यो किताब त एडिट गर्दा मलाई पनि खल्लो खल्लो लागेको थियो, तर यो चाहिँ उहाँकै जीवनकालमा छ आएको कारणले गर्दाखेरि यहाँहरूलाई लाग्दाखेरि फेरि सोध्न सक्ने अवस्था छ, फेरि किताब आयो भनेर छोड्ने चाहिँ सोध्न सक्ने अवस्था भएको कारणले गर्दा यो चाहिँ उहाँको जीवनकालमा चाहिँ आउँदा राम्रै हुन्छ भन्ने लागेर यो, तर अलिक बढी सक्रियता चाहिँ मञ्जुश्री थापाबाट प्रदर्शन भएकोले उहाँलाई धन्यवाद दिएँ। र खास गरिकन यो किताब चाहिँ भेषबहादुर थापाले देखेको भोगेको र अब राज्य सञ्चालनमा उहाँ पनि एक हर्ताकर्ता पात्र भएको र 2017 साल माघदेखि चाहिँ शासन वृत्तमा कुनै न कुनै कोणबाट, तर एज अ राजनीतिज्ञको रूपमा होइन कि टेक्नोक्राटको रूपमा भनौँ न, टेक्नोक्राटै भनेर राजा महेन्द्रले अमेरिकादेखि बोलाएको अघि विमलजीले भने जस्तै फेरि 24 वर्षको उमेरमा पढ्दा पढ्दै गरेको एकजना युवालाई चाहिँ देश सञ्चालन गर्न आवश्यक ठानेर र एउटा चाहिँ नयाँ कोण र नयाँ आयाम आउन सक्छ र अर्थतन्त्रलाई एउटा ड्राइभ गर्नलाई काम लाग्न सक्छ भनेर उहाँले 24 वर्षकै उमेरमा ल्याएर जसरी सचिव बनाइयो, त्यो सचिव बनाउनु अब अहिले त कल्पना पनि गर्न सकिँदैन। सचिव हुँदालाई कम्ती पनि 20-25 वर्ष त न्यूनतम 20 अथवा 25 त समय लाग्छ नै, अलि छड्के गयो भने अलि चाँडो, नत्र भने त्यो समयअनुसार चल्नुपर्छ। त्यो कारणले गर्दा यो किताब धेरै कुराहरू चाहिँ छ यसमा। अब मैले यो किताबको वर्णन गरेर त साध्दैन, अलिअलि हामीसँग टिप्पणीकारहरू हुनुहुन्छ, उहाँ टिप्पणीकारहरूले नै यसमा धेरै कुरा गर्नुहुन्छ। खास गरिकन उहाँको चाहिँ यो राष्ट्र र परराष्ट्र भनेर राख्नुको कारण चाहिँ उहाँले राष्ट्रको लागि 20 वर्ष बिताउनु भएछ राष्ट्र चिन्तनमा, अनि 20 वर्ष चाहिँ परराष्ट्र चिन्तनमा बिताउनु भएछ। दुईवटा जोड्दाखेरि 40 वर्ष चाहिँ उहाँ लगभग कुर्सीमै हुनुहुँदो रहेछ। अब विभिन्न चरणमा 11 वर्ष अर्थ प्रशासक रहनुभयो, 5 वर्ष अर्थमन्त्री रहनुभयो, 7 वर्ष अमेरिकाको लागि राजदूत रहनुभयो, 6 वर्ष भारतको लागि राजदूत रहनुभयो, अनि त्यसपछि अब 5 वर्ष वैदेशिक नियोगमा काम गर्नुभयो, विदेशी नियोगमा क्यानाडामा रहेर काम गर्नुभयो, श्रीलङ्कामा रहेर काम गर्नुभयो, र अनि अर्को अन्तमा चाहिँ एम्बेसडर एट लार्ज र परराष्ट्र मन्त्री हुनुभयो। अनि अर्को अन्तिम समयमा एपिजीमा रहनुभयो। उहाँको लगभग चाहिँ 40 वर्ष चाहिँ हाम्रो राज्य चिन्तनमै भनौँ न, परराष्ट्र पनि राज्यकै लागि चिन्तन गर्ने भएको कारणले गर्दा राज्य चिन्तनमा चाहिँ 40 वर्ष व्यतीत गर्नु। त्यस अतिरिक्त चाहिँ अब पदमा नरहँदाको अवस्थामा जुन अहिले त्यो आइआइडिएस संस्था छ, त्यसको उहाँ संस्थापक र उहाँले नै खोल्नु भएको र त्यहाँ बिताउनु भयो भने चाहिँ उहाँको मूलभूत रूपमा चाहिँ यो आफ्नो जीवनलाई चाहिँ अध्ययन चिन्तनमै बिताउनु भएको पाइन्छ। अब खास गरिकन अब राजा महेन्द्रले जुन पुस 1 गते 2017 साल पुस 1 गते राज्य हातमा लिए, त्यो अब हाम्रो लागि त दुःखदायी दिन हो, किन लोकतन्त्रले अलिकति छिटै मजबुत पाउँथ्यो।
तर उहाँले चाहिँ त्यो अवसर नपाउन सक्नुहुन्थ्यो। अब बहुदलीय व्यवस्थामा त फरक फरक पात्रहरू आउन सक्थ्यो होला। पञ्चायतसँगै अब राजाले आफूले छनौट गरेर आफूले आफ्नो चाहना अनुसार राज्यलाई ड्राइभ गर्छु भन्ने क्रममा उहाँलाई चाहिँ बोलाइयो भनौँ न। जम्मा जम्मी एकपटक भेटेको र त्यो पनि पढ्दा पढ्दै क्यालिफोर्निया भेटेको बेलामा चाहिँ नेपाल फर्किनुपर्छ भन्ने त्यति उसमा आधारले र सत्ता आफ्नो हातमा लिइसकेपछि राजा महेन्द्रलाई नै 2017 साल फागुनमा अब नियुक्ति हुँदाखेरिको बोलाउँदा माघमा बोलाइएको देखिन्छ र फागुनको प्रारम्भबाट नै उहाँले शासन सत्तामा रहेर काम गर्नुभयो। त्यसले गर्दा प्रशासनका धेरै कुराहरू देख्नुभयो भनौँ त्यतिखेर सुरुमा। अब त्यो उमेरमा उहाँले रमाइलो पारा चाहिँ सिंहदरबारमा छिर्दाखेरि नै अब भर्खरको केटो गेटमा छिर्ने पालेलाई नै यहाँ सिंहदरबारका सबै कर्मचारी अब म सचिव हुँ भनेर छिर्न खोज्नुभयो, पाले नै रोक्यो। अब भर्खरको ठिटो अब कहाँबाट सचिव हुन्छ, यो कतैबाट किन आयो भनेर अनि त्यहाँबाट उसले नै रोकेर बल्ल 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 माथिको मान्छे बोलाएर लगेको कथा छ नि। सचिवहरू त्यो बेलाका सबै 50-55 काटेका सेनाका जर्नेलहरू सचिव बनेर आएका थिए र प्रशासनमै लगेका पनि लामो समय चाहिँ प्रशासनमा बिताएका मान्छेहरू नयाँ मान्छेहरूलाई पत्याउने र अलिकति पत्याउने कुरा भएन, विभिन्न समय छेडखान चाहिँ बिहोरेको कुराहरू। तर पछि कामले नै उहाँलाई चाहिँ चिनाएको छ। कामबाट चाहिँ छिटै नै तिनी अलिकति पाका भनिएका सचिवहरूले नै उहाँसँग सोध्ने र त्यो विषयमा चाहिँ उहाँ नै जानकार हुनुहुन्छ भनेर उहाँ नै बढी चाहिँ विज्ञको रूपमा चाहिँ प्रयोग गरेको अवस्था छ त्यो किताबमा। र अनि अब अर्को उहाँले अब त्यो सचिव अर्थ सचिव हुँदा जुन अर्थ जुन योजना आयोगको सचिव हुनुहुन्थ्यो त्यतिखेर अब मुद्रा सङ्कट पऱ्यो, मुद्रा सङ्कटको बेलामा गभर्नर हुनुभयो, त्यसपछि अर्थ सचिव हुनुभयो र अर्थ सचिव हुँदाखेरि राजा महेन्द्रसँगको अनेकिन्ती वार्तालापहरू र दरबारको चाहनाहरू हुन सक्ने ठाउँमा कसरी रोक्नेदेखि लिएर दरबारका विभिन्न पात्रहरू भनौँ, दरबार भनेका राजा मात्रै त होइन नि, त्यहाँ अधिराज कुमार होलान्, शाहजादी होलान्, कुमारहरू होलान् अथवा दरबारसँग जोडिएका विभिन्न राणाजीहरू होलान्, उनीहरूको प्रभाव त पर्ने नै भयो। त्यो प्रभावलाई पनि उहाँले चिर्ने गरी र कतिपय अप्ठ्यारो कुरा आउँदा राजासँग नै प्रत्यक्ष वार्तालाप गरेर रोकिएको अवस्था पनि छ। तर कतिपय रोक्न नसक्दाको अवस्थामा र अलिक बढी भएको बेलामा उहाँहरूले समस्या पनि खेप्नु भएको छ। तपाईँहरूमध्ये अब नयाँ पुस्तालाई त त्यति धेरै जानकारी छैन, पुराना पुस्तालाई जुन गलैँचा काण्ड भनियो उहाँको जीवनमा त्यो सङ्गति मात्रै हुँदो रहेछ, कहिलेकाहीँ असङ्गति पनि पर्दो रहेछ। गलैँचा काण्डले गर्दा केही समय दुःख पनि पाउनुभयो। त्यसले गर्दा पहिला शासन षड्यन्त्रमा काटमार हुन्थ्यो, भारदारहरू काटिन्थे, फालिन्थे अथवा डाँडा कटाइन्थ्यो, भारत मुगलान पठाइन्थ्यो भनौँ न त्यो कालमा। अब यसमा चाहिँ अख्तियार लगाइएको कुरालाई चाहिँ उहाँले त्यो शासनले नै लगाएको हो र शासनले अब पछि चाहिँ कहीँ पनि केही पनि भेट्न सकेन र नभेटेपछि फेरि अमेरिकाको लागि राजदूत बनाइयो भनेपछि अब कहिलेकाहीँ हामी कहाँ ठुला बडाहरूले सधैँ शासनमा कुर्सीमा मात्रै रहन्छन्, आकर्षक कुर्सीमा रहन्छन् मात्र होइन, कहिलेकाहीँ पीडाहरू पनि झेल्नु पर्दो रहेछ। त्यो पीडाको मारमा 3-4 वर्ष झन्डै 34देखि 37 सालसम्म उहाँले पनि त्यो बेहोर्नु भएको कुराहरू त्यहाँ डिटेलमा छ र त्यो बेहोर्न पर्नुको कारण पनि त्यहाँ उल्लेख छ। जुन अधिराज कुमारहरूको चाहना पूर्ति नगर्दाखेरि चाहिँ प्रयोग गरिएको कुराहरू र गिनीपिग बनाइएको कुराहरू त्यहाँ प्रशस्त मात्रामा उल्लेख भएको छ। अर्को चाहिँ अब हामी कहाँ अहिले एमसिसी आएको छ, हामी एमसिसीलाई चाहिँ एकदम सजिलोसँग विरोध गरिरहेका छौँ, तर त्यहाँभित्र हुने खेलहरूको बारेमा चाहिँ हामी कहाँ कहिले पनि छलफल हुँदैन। शासन प्रशासनमा रहेका मान्छेहरू किन आलोचित हुने भनेर वास्तविकता बोल्दैनन्। त्यहाँ एउटा रमाइलो प्रसङ्ग चाहिँ के छ भने 2018 सालमा जब चाहिँ अरनिको राजमार्ग बन्दै थियो, अरनिको राजमार्ग बन्दै गर्दाखेरि पश्चिमा मुलुक र खास गरी भारतले चाहिँ अब चीनसँग सम्बन्ध नजिक हुन्छ नेपालको र त्यहाँबाट चाहिँ नेपाल कम्युनिस्टहरू भित्रिन्छन् भनेर माहौल व्यापक बनाइयो। त्यो माहौल चिर्नको लागि राजा महेन्द्रले उहाँलाई नै चाहिँ अमेरिका र पश्चिमा मुलुकहरूलाई गएर सम्झाउनु, कम्युनिस्ट ट्याक्सी चढेर भित्रिँदैन र ट्याक्सी चढेर नभित्रिने कारणले गर्दा यो विषयहरूमा बखेडा नहुने, खालि हाम्रो विकासको लागि लिएको सहायता मात्रै हो, यो राजनीतिक उद्देश्य थिएन भनेर उहाँले चाहिँ कन्भिन्स गर्नुभएको थियो। अब त्यो त्यतिखेर अब पश्चिमा मुलुकहरूको बढी बोलबाला रहेछ र उनीहरूले कराए। आज एमसिसीको बारेमा कसले कराइरहेको छ, कोबाट आएको छ भन्ने कुरा बुझ्नुभयो भने थाहा भइहाल्छ कि शक्ति राष्ट्रहरूले चाहिँ विभिन्न तवरले खेल्दो रहेछन् हामी कहाँ। तर हामीलाई चाहिँ खेल्ने क्रममा हाम्रा शासक प्रशासकहरूले खेलिरहेका छन् र वास्तविकता पनि नबुझाउँदाखेरि के भने जनतालाई एकातिर मात्रै ल्याएको। त्यो बेलामा अब शासनवृत्तको मान्छेले मात्रै थाहा पाए अरनिको राजमार्ग अवरुद्ध गर्न, त्यो बन्न नदिनको लागि, आज एउटा ट्रान्समिसन बन्न नदिनको लागि अरू राष्ट्रहरू परिचालित भएका छन्। त्यही कारण हामी कहाँ त्यो पढ्ने हो भने एक किसिमले लेसन लर्न पनि हो नि, यहाँ खेल्दो रहेछन् भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि। त्यो बुझ्नलाई त्यो अरनिको राजमार्गको जे जति कथा छ अहिले एमसिसी हेर्नुभयो भने ठ्याक्कै पिक्चरहरू मिल्छ, खालि देशहरू फरक छन्, त्यो खेल्ने देशहरू, त्यसलाई उठाउने देशहरू, त्यसलाई परिचालन गर्ने देशहरू फरक छन्। त्यो चाहिँ हामी कहाँ इतिहासबाट पनि सिक्न सकिन्छ। हामी इतिहास बेगर अगाडि बढ्न सक्दैनौँ। त्यो यो इतिहासले पनि हाम्रो राष्ट्रको इतिहास उहाँको किताबबाट बोलिरहेको छ। विदेशी सहायताको हकमा होस्, विकासको हकमा होस्, दरबारले खेल्ने हकमा होस्, यहाँका चाहिँ विभिन्न कमिसन एजेन्टहरूले खेल्ने हकमा होस्, विकासलाई कसरी प्रभावित पार्छन् भनेर उहाँले अर्थ सचिव र अर्थमन्त्रीको रूपमा उहाँले त्यो देख्नुभयो र परराष्ट्र राजदूत हुँदाखेरिको अवस्थामा अमेरिकामा रहेर त्यत्रो वर्ष काम गर्नुभयो र भारतमा ती दुईटै देशहरूको विस्तृत रूपमा त्यहाँ छ उहाँले देखेको र हामीले के काम गर्न सक्छौँ। अहिलेको नयाँ यहाँ धेरै आज परराष्ट्रको सर हुनुहुन्छ, अब कतिपय सचिव र के अरे राजदूतै भइसक्नु भएको छ, कतिपय सचिव हुनुहुन्छ, कतिपय राजदूतको लागि फेरि पनि जान सक्ने अवस्था हुनुहुन्छ। एकचोटि पढ्नुभयो भने चाहिँ देश चाहिँ चिन्नुपर्छ भन्यो, देश चिनियो भने चाहिँ अनि पछिको काम गर्नलाई सजिलो हुन्छ। हामी कहाँ अब अलिकति सतही कुराहरू बढी आउने कारणले गर्दाखेरि यो यस्ता किताबहरू आयो भने हामीले देखेका दरबार होलान्, सिंहदरबारका कथाहरू होलान्, नारायणी दरबारका कथाहरू होलान्, ती दरबारका पात्रहरू आज पनि हामी यसो भ्रमको भरोसामा रहेकाहरूले चाहिँ आशा गरेका छन्, तर त्यो दरबारले कति षड्यन्त्र गर्थ्यो भन्ने कुरा हामी कहाँ छलफल हुँदैन। हामी भ्रमको भरोसामा भएको कारणले गर्दा आनन्द लागेको छ, त्यो आयो भने केही हुन्छ कि उहाँहरूले भोग्नुभयो, देख्नुभयो, त्यहाँभित्र पनि विभिन्न जाल झेल अनेक परम्परागत शक्तिहरूले कसरी खेल्छन्, परम्परागत शक्ति भन्दा अथवा परम्परागत घरानाहरूले कसरी खेल्छन्, ती राजनीतिसँग नदेखिकन अब सूर्यबहादुर थापाकै भाषामा भने भूमिगत गिरोहहरूले कसरी खेल्छन् भन्ने कुरा प्रशस्त मात्रामा किताबमा छ। र किताबको बारेमा म धेरै अगाडि गइनँ, उहाँ दुईजना मैले खालि सामान्य किताब लेख्नुको कारण र यहाँ समयको सकियो भनेर जानकारी पनि गराएको कारणले गर्दा मैले खालि सामान्य हल्का मात्रै दिएँ। अब उहाँ दुईजना टिप्पणीकार हुनुहुन्छ। अब यो किताब लेख्ने क्रममा काहीँ अब त्रुटिहरू हुन सक्छन्, नहुने होइन। अब अलिकति कतिपय बेला चाहिँ उहाँले उमेरको कारणले अब सकेसम्म मैले पनि भेरिफाई गर्ने प्रयत्न गरेको छु। कतिपय कुराहरू चाहिँ अब भेरिफाई नभएको अथवा कहिलेकाहीँ अब टेक्निकल्ली पनि केही त्रुटिहरू छन् भने अब भावी दिनमा फेरि दोस्रो संस्करणमा सुधार गर्ने छौँ। यहाँहरू उपस्थित भइदिनु भयो, यसका लागि धन्यवाद।